जसले यस विद्यालयलाई निरन्तर चाहिँ शिक्षण पेसामा अनुशासित र मर्यादित र उच्च स्तरको विद्यालयमा पठन पाठनको चाहिँ नीति र त्यसलाई कर्तव्यशील भएर विद्यार्थीहरूलाई भोलिका कर्णधारको रूपमा प्रस्तुत गरेर अगाडि बढेको कुरामा हामी बिचमा दुईमत छैन। आजबाट उहाँले भोलिबाट यस विद्यालयमा पठन पाठनको रूपमा उपस्थित हुन थिए हुनुहुन्न, यसमा हामीलाई साह्रै नै दुःख लाग्दछ। तर एउटा विधि र विधानलाई हामीले स्वीकार्नुपर्छ कि शिक्षण पेसामा लामो समयसम्म अनवरत रूपमा लागि पर्दा पर्दै नचाहँदा नचाहँदा पनि उहाँ हामीलाई हाम्रो बिचबाट बिदा लिएर जानुपर्ने हाम्रो संवैधानिक यो हाम्रो नीति र नियम पालन गर्नुपर्ने थियो र उहाँ आज हाम्रो बिचबाट बिदाई र सम्मान लिएर जाँदै हुनुहुन्छ। उहाँको निवृत्त सेवाको जीवनमा उहाँको सुस्वास्थ्य र उहाँको दीर्घ जीवनको चाहिँ कामना म गर्न चाहन्छु। साथसाथै आजको उहाँको बिदाई जुन समारोह छ, यहाँ सम्पूर्ण उपस्थित विद्यार्थीदेखि लिएर विभिन्न तबकामा बस्ने सबैले एउटा सम्मान र एउटा सुख र दुःखका साथ चाहिँ बिदाई कार्यक्रममा सहभागी भएर उहाँले जुन आज मैले यो क्षण चाहिँ मैले देखेँ, म मञ्चमा बस्दा बस्दा आज चाहिँ उहाँले पक्कै पनि जीवनमा एउटा ठुलो चुनावै जितेको जस्तो सबैबाट उहाँले सम्मान पाए र उहाँको निवृत्त जीवन पनि उहाँले भोलिका दिनमा यो मणिपुरको महानगर या अर्थात् छिमेकी महानगर छिमेकी नगरमा पनि उहाँले शिक्षण जहाँ शिक्षण संस्था छ त्यहाँ उहाँले चाहिँ सल्लाहकारको रूपमा र विद्यालयको स्तरलाई उन्नति गर्नको रूपमा र त्यो स्कुलका खस्केका विद्यालयलाई चाहिँ गुणस्तर शिक्षा प्रदान गर्नको निमित्त उहाँको व्यक्तित्व अझ पनि अपरिहार्य भएको मैले विश्वास लिएका छौँ। अब भर्खरै हाम्रो गएको विद्यालय व्यवस्थापन समितिले उहाँलाई यस विद्यालयबाट टाढा नपठाउने, समय समयमा उहाँलाई यो विद्यालयमा रहिरहने वातावरणको निमित्त हाम्रो व्यवस्थापन समितिबाट उहाँलाई अलरेडी नै सल्लाहकारमा मनोनित गरेको कुरा पनि म उहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यसर्थ उहाँ हाम्रो बिचमा रहिरहनेछ। उहाँले हामी यो मेरो दोस्रो महानगरको दोस्रो कार्यकालमा दोस्रो वर्षसम्म मैले तीनवटा महत्त्वपूर्ण यस विद्यालयका शिक्षकहरूलाई विदाई गर्ने दुःख या सुख अवसर चाहिँ मैले पाएँ।
वास्तवमा लामो समयको अन्तरालपछि यहाँका कहिले हाँसो, कहिले खुसी, कहिले त्यस्तै खालको वातावरण, त्यससँग जेलिँदै जेलिँदै लामो अन्तरालको जीवनबाट बाहिर जान पाउँदा दुःख लाग्नु त स्वाभाविकै हो। अनि त्यसमा पनि जुन यहाँहरूले मलाई हार्दिक एउटा सम्मान गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण यस विद्यालय परिवारलाई म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यस विद्यालयको जुन ऐतिहासिक विद्यालय छ, यस विद्यालयलाई स्थापना गर्नको लागि, यस विद्यालयको आधार स्तम्भ खडा गर्नको लागि जुन यहाँका हाम्रा स्थानीयवासी अग्रजहरूले यस विद्यालयको स्थापना गर्नुभयो, उहाँप्रति म हार्दिक सम्मानको साथ नमन गर्न चाहन्छु। र मेरो छोटो कार्यकालमा यस विद्यालयको व्यवस्थापन समिति अनि मेरा सम्पूर्ण शिक्षक साथीहरू र अन्य निकाय शिक्षा महाशाखा समन्वय एकाइ वार्ड कार्यालय सम्पूर्णबाट मैले जुन एउटा सौहार्दपूर्ण वातावरण मैले पाएँ, म यसमा अत्यन्त खुसी छु, अत्यन्तै म हर्षित छु र यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले जुन एउटा सर्वसम्पन्न वातावरणमा जुन एउटा पदलाई चाहिँ ग्रहण गरेँ र त्यसरी नै मैले आफूभन्दा सशक्त राम्रो व्यक्तित्वलाई आफ्नो पदभार सुम्पिन पाएँ, यसको लागि म हाम्रा सम्पूर्ण शिक्षक मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
सामाजिक सेवा प्रवेश गरिसकेपछि हामी एक दिन अवश्य पनि सबैको पालो आउँछ नै, कोही पनि निरन्तर रूपमा बसिरहन पाइँदैन। त्यो बसिरहने क्रममा आफूले गरेका कार्यहरू र आफूले निर्वाह गर्नुपर्ने दायित्व र कर्तव्यहरू कसरी पुरा गरियो भन्ने कुराहरू मात्रै हो। र त्यो आफूले गरेका दायित्व कर्तव्य जुन गर्नुपर्ने थियो त्यो कसरी गरियो भन्ने कुराको पुनर्मूल्याङ्कनको कुराहरू उठ्ला, नत्र भनेदेखि एक दिन सबै हामी निर्भीक भएर जान्नै पर्छ।
मैले बुझेसम्म गौली सर सरल खालको व्यक्तित्व र नवराज सरले भने जस्तै सधैँ उहाँको अनुहारमा चाहिँ मुस्कान झल्किराख्ने, त्यो एउटा राम्रो पक्ष उहाँको छ। र त्यो अनुहारको मुस्कान अथवा अनुहारको त्यो जुन देखिने त्यो चार्मिङ फेस हुन्छ, त्यो भनेको मान्छेको इन्टरनल्ली मान्छे कतिको खुसी छ भन्ने कुरा त्यसले व्यक्त गर्छ। त्यसकारण उहाँ आफ्नो काममा पक्कै पनि खुसी हुनुहुन्थ्यो भन्ने कुरा मैले अनुमान लगाउन सक्छु उहाँको त्यो गतिविधिहरूबाट त्यो देख्छु म।
जीवनका ती ऊर्जाशील समयहरू, ती वसन्तहरूलाई नेपालको शैक्षिक जगतमा लगानी गर्ने, नेपालको सामुदायिक शिक्षालाई सुधार गर्ने जुन ध्येय उद्देश्य राखेर लामो समयदेखिबाट समर्पित हुने आदरणीय व्यक्तित्वहरूलाई आज हामीले निवृत्त जीवन बिताउँदै हुनुहुन्छ भनेर विदाई भन्ने जो शब्द जोड्दाखेरि कता कता मनमा नमिठो लागेर आउँछ, तितो लागेर आउँछ। स्वभावैले संयोग हुँदा हामी कहीँ कतैबाट जोडिँदा, भेट हुँदा, मिलन हुँदा राम्रो हुन्छ र छुट्टिँदा आफूमा नराम्रो हुन्छ, नराम्रो अनुभूति हुन्छ। बिछोडका पलहरू स्वभावले नराम्रो लाग्छ, अलि नमिठो लाग्छ, तैपनि हाम्रो बाध्यता हो, हामीले सहनुपर्छ। हामी खुसी हुन पनि सिक्नुपर्छ र संवेग अनुसार हामीले आफ्नो भावहरूलाई संयोजन गर्न पनि जानेको हुनुपर्छ।
हामीहरूलाई कता न कता नराम्रो त लागिरहेको छ, तर पनि हाम्रा यस पाटन हाई स्कुलका पूर्व प्रधानाध्यापक श्री हरिशचन्द्र गौली सरलाई स्वस्थ र सुखी जीवनको कामना गर्दै हामीहरू खुसीपूर्वक बिदा गर्नेछौँ। हाम्रो यस पाटन हाई स्कुलमा निरन्तर आफ्नो जीवनको महत्त्वपूर्ण पलहरू यस विद्यालयलाई दिनुभएकोमा हामी पाटन परिवार सरप्रति आभारी रहेका छौँ।